अब चुनाव आउन एक महिना बाँकी छ, तर परिस्थिति सहज छ र? मुलुक सामान्य अवस्थामा त छैन है। भाद्र 23 गते जेनजी आन्दोलनको बेला भएको ठुलो मानवीय क्षति र 24 गते लगाइएको आगोको मुस्लो जो कोहीले बिर्सेका छैनन्, त्यो त्रास अझै कायम छ। यस्तो अवस्थामा चुनाव सम्पन्न गर्नु कम्ता चुनौतीपूर्ण छैन। नयाँ र पुराना दलहरू रस्साकसी गरिरहेका छन्। के छ सरकारको खास रणनीति?
देश चुनावको मुखमा छ, तर चिया पसलदेखि केन्द्रीय कमान्डसम्म चर्किएको बहस मतको होइन, फोर्सको हो। मतपेटिका आउने बेला दलहरूले पोस्टर होइन दस्ता तयार गरिरहेका छन्। एमाले र नेकपा अहिले युवा दस्ता बनाउने होडमै छन्। जेनजी आन्दोलनपछि एमाले नेसनल भोलन्टियर्स फोर्स घोषणा गर्यो। केपी शर्मा ओलीले मङ्सिर 6 मा यसको घोषणा गरे। पार्टी, नेता र समाजको सुरक्षा गर्ने नाममा बनाइएको यो फोर्स अहिले मधेस प्रदेश हुँदै देशव्यापी विस्तारको चरणमा छ। उता तत्कालीन माओवादी केन्द्र हालको नेकपाले वाइसिएललाई खुलेआम अर्धसैन्य दस्तामा रूपान्तरण गर्ने निर्णय गरिसकेको छ। पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेको बैठकले एक बुथ 100 युथ नारासहित वाइसिएललाई चुनावी मैदानमा उतार्ने घोषणा गरे। के बुथ कब्जा गर्नलाई एक बुथ 100 युथ भनेको हो? क्याम्पिङ दस्ताको मोडालिटी, कमान्ड संरचना, सुरक्षा जिम्मेवारी सबै सुन्दा यो साधारण युवा सङ्गठनभन्दा धेरै अगाडि देखिन्छ। यो दृश्य नेपालका लागि नयाँ होइन। 2063 पछि देशले वाइसिएल र युथ फोर्सको स्वाद चाखिसकेको छ। कानुन हातमा लिने अभ्यास, प्रतिशोध, झडप, त्रास, सिन्धुलीदेखि तराईसम्म भिडन्त। अन्ततः आलोचनापछि ती अर्धसैन्य संरचनालाई सामान्य सङ्गठनको खोल ओढाइयो। इतिहास ताजा छ, घाउ पनि ताजा छन्, तर अहिले इतिहास फेरि फर्कन खोज्दैछ। फरक नाम, उही मनोविज्ञान। यसपटक परिस्थिति झन खतरनाक छ, किनकि देश अहिले सामान्य अवस्थामा छैन। जेनजी आन्दोलनको दोस्रो दिन 28वटा कारागारबाट भागेका हजारौं कैदीबन्दी अझै फरार छन्। बलात्कार, हत्या, चोरी, डकैती, लागु औषध मुद्दाका दोषीहरू पुनः अपराधमा फर्किएको घटना एकपछि अर्को सार्वजनिक भइरहेका छन्। जेलबाट भागेर श्रीमतीको हत्या, पुनः बलात्कार प्रयास, हत्या उद्योग, मोटरसाइकल चोरी, सुन लुटपाट, यी कुनै राजनीतिक आरोप होइनन्, कानुनी तथ्य हुन्। प्रहरी आफै भन्छ, 4000 भन्दा बढी फरार कैदी अझै नियन्त्रण बाहिर छन्। लुटिएका हतियार सबै बरामद भएका छैनन्। 15 भन्दा बढी गम्भीर अपराधमा फरारकै संलग्नता देखिसकेको छ। यस्तो अवस्थामा राज्यको प्राथमिकता के हुनुपर्ने? प्रहरी, प्रशासन र सुरक्षा संयन्त्रलाई बलियो बनाउने। तर राजनीतिक दलहरूको प्राथमिकता अर्कै देखिन्छ, आफ्नै फोर्स, आफ्नै कमान्ड, आफ्नै सुरक्षा संरचना। यहीबाट खतरा सुरु हुन्छ। राज्य कमजोर र दल बलिया हुने अभ्यासले सधैँ त्रास जन्माउँछ। पार्टीको झन्डामुनि बनेको अर्धसैन्य संरचना कानुनभन्दा माथि पुग्ने जोखिम बोकेको हुन्छ। आज सुरक्षाका नाममा बनाएको दस्ता भोलि प्रतिरोध र पर्सि प्रतिशोधको औजार बन्न कति पनि बेर लाग्दैन। सुरक्षाविदहरूको चेतावनी यही हो, अर्धसैन्य होडले शान्ति सुरक्षामा चुनौती बढाउँछ, निर्वाचनको वातावरणमा डर फैलाउँछ र दल दलबीच भिडन्तको जोखिम बढाउँछ। देशमा अझै फरार कैदी छन्, लुटिएका हतियार छन्, पुनः अपराधमा फर्किएका अपराधीहरू छन्। ठिक यही बेला राजनीतिक दलहरू अर्धसैन्य फोर्सको प्रतिस्पर्धामा छन्। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, देशलाई सुरक्षा चाहिएको हो कि दललाई आफ्नै सेना? चुनाव लोकतन्त्रको उत्सव हुनुपर्ने बेला यदि पार्टी पार्टीबीच दस्ताको शक्ति प्रदर्शन हुन थाल्यो भने त्यो चुनाव होइन, चेतावनी हुनेछ। लोकतन्त्रका लागि होइन, अस्थिरताका लागि। यो फोर्सहरूको होड केवल सङ्गठनको विषय होइन, यो राज्य र पार्टीबीचको सीमारेखा मेटिँदै गएको सङ्केत हो र इतिहासले बारम्बार देखाइसकेको छ, त्यो सीमारेखा मेटिँदा सबैभन्दा पहिलो चोट लोकतन्त्रले खेप्छ।